यसको लोयल्टी टेस्ट गर्न जाँदैछु होइन। यसलाई चाहिँ हल्का लोभ्याए जस्तो गर्नु पऱ्यो होइन, यसले खान्छ। ल यहाँ बस्दै गरेँ, म आउँछु। यस गाइज है, welcome back to my shorts होइन। अनि आज चाहिँ म तपाईँहरूसँग एउटा फन्नी भिडियो लिएर आएको छु। त्यो फन्नी चाहिँ के भने, अब ट्याक्क मैले चाहिँ यहाँ मासु खाइरहेको थिएँ लोकल कुखुराको। अनि खाने क्रममा चाहिँ यहाँ मेरो ब्याकग्राउन्डमा चाहिँ युकी आएको छ कि। सो मैले चाहिँ आज यसको लोयल्टी टेस्ट गर्न जाँदैछु होइन। हेरौँ होइन, यसले कतिको चाहिँ मैले मासु चाहिँ यहीँ छोडेर जान्छु होइन। यसले चाहिँ त्यो मासु खान्छ खाँदैन होइन, मैले केही क्यामेरा अन गरेर मासु चाहिँ यहीँ राखेर जान्छु। हेरौँ है त, खाए जस्तो गर्नु पऱ्यो अझै बसेर। आमामामा कति मिठो रहेछ मासु, आमामामामामा मिठो छ। अझ हेरिरहेको छु, हेरिरहेको युकीले चाहिँ हेरिरहेको छु मैले मासु खाएको होइन। ठ्याक्क मेरो हेरेर यस्तो चतुराइको दिमाग चतुराइ आयो भने जस्तो भयो होइन। हेर्नु कसरी हेरिरहेको छ अझै। यसलाई चाहिँ हल्का लोभ्याए जस्तो गर्नु पऱ्यो होइन, यसले खान्छ खाँदैन। सो अब म यसो बाहिर गएँ जस्तो गर्छु, बाहिर जाँदा क्यामेरा चाहिँ म यहीँ छोड्छु, यसले के गर्दो रहेछ साथीहरू। ल ल यहाँ बस्दै गरेँ, म आउँछु।
अब ट्याक्कै यहाँ चाहिँ म कुकुरको अगाडि चाहिँ मासु छोडेर ठ्याक्क पछाडिपट्टिको झ्यालमा गएर चाहिँ हेरिरहेको छु होइन। तपाईँहरूले त पछाडिपट्टि देख्न सक्नुहुन्छ। मलाई चाहिँ कुकुरले खान्छ जस्तो लागिरहेको थियो होइन, तर खासमा मैले चाहिँ अहिलेसम्म यसलाई चाहिँ यसको लोयल्टी टेस्ट चाहिँ गरिरहेको थिइनँ के। घरमा पनि यसलाई चाहिँ नखा भन्दा त खाँदै खान्थेन होइन, खा भनिसकेपछि मात्र नै खाने चाहिँ गर्थ्यो। तर पनि मैले चाहिँ यसलाई एक्लै ठाउँमा चाहिँ छोडेर यसको अगाडि त्यसरी मासु राखिदिँदा चाहिँ खान्छ जस्तो लाउँथ्यो कि, तर मलाई विश्वास चाहिँ थिएन होइन। अब के हो त नि भनेर चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ आज मैले टेस्ट गरिरहेको थिएँ। एकदमै माया लाग्यो होइन, युकी चान सरी होइन, त उसले चाहिँ खाँदो रहेछ होइन। यो कुरा चाहिँ मलाई एकदमै खुसी लाग्यो। तपाईँहरूले नि आफ्नो कुकुरहरूलाई नि यसरी टेस्ट गर्न सक्नुहुन्छ है त।
के गरिरहेको छौ युकी? के गरिरहेको छौ? आहा कति मिठो छ यार मासु यार, मिठो छ मासु। ल यहाँ बस्दै गरेँ, म अहिले आउँछु फेरि, अहिले आउँछु, त्यहाँ बस्दै गरेँ, नचर्किनु बस।
अनि फेरि म दोस्रो पटक फेरि बाहिर जान्छु होइन। अब यतिखेर चाहिँ के गर्छ भनेर होइन, अघि चाहिँ जे होस् नदेखेर पो नखाएको हो कि भन्ने जस्तो चाहिँ कन्सेप्टमा भएर चाहिँ फेरि एकचोटि चाहिँ फेरि मैले मासु खाएँ जस्तो गरेर एकचोटि पुनः म बाहिर जान्छु होइन। तर पनि यतिखेर पनि खाएको चाहिँ नहुँदो रहेछ होइन। मैले चाहिँ अघि चाहिँ नदेखेर पो नखाएको कि भन्ने चाहिँ कुरालाई चाहिँ फाइन्ड आउट गर्नको लागि गएको थिएँ, यतिखेर पनि खाएन है। यस्तो माया लाग्यो बिचरा, हेर्नु न कसरी हेरेर बसिरहेको छ है।
के गरिरहेको छौ कि? मासु खाएनौ? ल साथीहरू, लगभग म चाहिँ त्यही 3-4 मिनटपछि ब्याक आएको छु, तर थाहा छैन है साथीहरू यसले चाहिँ मासु खान्छ खाँदैन, होपफुल्ली खाएको छैन होला। म चाहिँ त्यो भिडियो चेक गरिहाल्छु होइन, बाहिरबाट हेर्दा चाहिँ खाए जस्तो मलाई लागिरहेको थिएन। अब हेरौँ है त, अब यसलाई चाहिँ दिनुपर्छ फेरि, यसले चाहिँ रिवार्ड पाउँछ है, यसले यदि खाएको छैन भने चाहिँ। ल है साथीहरू, तपाईँले देखिसक्नुभयो होला मासु यहीँ नै राखेर गइरहेको थिएँ, तर पनि यसले खाएन होइन। यस्तो लोयल छ हाम्रो कुकुर होइन, मलाई चाहिँ एकदम प्राउड लाग्यो होइन। यसले चाहिँ खाएन, अब यसलाई चाहिँ रिवार्ड दिनुपर्छ है साथीहरू। ल आऊ यो के आऊ जाऊँ बाहिर, आऊ मासु खाने अब है, गुड, यहाँ आऊ त। यस्तो लोयल रहेछ नि होइन। अब यसले चाहिँ रिवार्ड त यसको लागि रिवार्ड दिनु नै पर्छ होइन। बिचरा यस्तो मलाई त खान्छ जस्तो लागिरहेको थियो, तर चाहिँ खाएन होइन। म बाहिर जाँदा पनि मासु छोडेर हिँडेको, त्यही पनि खाएन। वान मोर टाइम एकचोटि ट्राई गर्ने भने चाहिँ एकचोटि फेरि पनि म यहाँ क्यामेरा चाहिँ यहीँ नै छोडेर जान्छु होइन। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला होइन। फेरि एकचोटि म यहाँ यसलाई मासु देखिरहेको छु, त्यही पनि हेरिरहेको छु होइन। एकचोटि म फेरि पुनः एकचोटि छोडेर जान्छु है त। यहाँ बस्दै गर है, म आउँछु, यहीँ बस्दै गर, म आउँछु।
यसको बसाइ पोजिसन हेर्नु न कति मजाले बसेको छ होइन, टाउको ट्याक्क भुइँमा राखेर। मैले सुन्न त सुनेको थिएँ कुकुरहरू एकदम वफादार हुन्छ भनेर होइन। साँच्चै नै आज चाहिँ यो मेरो युकी चानले चाहिँ मेरो मन जित्यो भनौँ न, यति वफादार हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आज मात्र बुझेँ, प्रुफ पनि भइसकेको छ होइन।
के भयो, मासु खाइस् क्या? हँ, मासु खाइस्? अब यसलाई हल्का कराए जस्तो गरौँ है, मासु खायो भन्दै होइन, खान त खाएको छैन होला होइन होपफुली, तर पनि यसलाई करामा त। ओए तैँले यहाँको मासु खाएको? हँ, तैँले मासु खाएको यहाँको? तैँले यहाँको मासु खाएको हो? किन खाइस्? हँ, मैले तँलाई खा भनेको थिएँ, भन् त, खाएको तैँले मासु खाएको? यहाँको मासु खाएको युके खाइस् होइन? तैँले मासु खाइस् होइन? मासु खाइस् होइन? रुन लाग्छ बिचरा, त्यत्तिकै गाल्दियो भनेर आँखा आँसु आउनु लागिरहेको छ। तैँले मासु खाएको यहाँको? हँ, तैँले मासु खाएको होइन युकी?
हो कि होइन भन्? मासु खाएको होइन? यस्तै साथीहरू, अब यो तैँले मासु खाएको हो? तँलाई कसले खा भन्यो? हँ? हँ? कसले खा भन्यो? बिचरा रे रिसाए जस्तो गरेपछि गरिरहेछ है, त्यो त्यत्तिकै करायो भनेर। अन्त कस्तो माया लाग्दो क्युट चाहिँ है हाम्रो युकी च्यान। मैले चाहिँ यसको नाम चाहिँ युकी च्यान राखिदिएको कि जापानिज नाम होइन, युकी युकी भनेको हिउँ, हिउँ किन भनेको नि अब यो व्हाइट कलरको छ नि त, सेतो लाइक हिउँ जस्तो, that's why मैले चाहिँ यसको नाम चाहिँ युकी च्यान राखिदिएको। च्यान भनेको चाहिँ त्यो सानो सानो बच्चाहरूलाई भन्छ कि जापानिजहरूले, अनि मैले पनि त्यही भएर चाहिँ युकी च्यान राखिदिएको। तपाईँहरूलाई चाहिँ यो कुकुर चाहिँ कस्तो लाग्यो होइन, यसको लोयल्टी टेस्ट गरिरहेको थिएँ, तपाईँलाई चाहिँ यसको लोयल्टी कस्तो लाग्यो ठ्याक्क कमेन्ट गरौँ होइन, मैले चाहिँ त्यही भन्न चाहेँ। अब यसलाई चाहिँ यो रिवार्ड चाहिँ दिनुपर्छ है साथीहरू, अब यसले सो अब यसलाई रिवार्ड दिउँ। लौ युकी, लौ लौ है, अब चाहिँ खान्छ है त, खाऊ, गुड, मिठो छ बिचरा है। ल हाम्रो युकी च्यान गुड। नदिँदा चाहिँ खाँदैन है साथीहरू, मलाई चाहिँ विश्वास लाग्थेन यसले चाहिँ खान्छ जस्तो लाग्थ्यो कि, घरहरू लुकेर गएर खान्छ जस्तो लागिरहेको थियो। अनि त्यही आज चाहिँ टेस्ट गर्नको लागि चाहिँ मैले चाहिँ के अरे लुकेर चाहिँ यो भिडियो बनाइरहेको थिएँ, तर खाँदो रहेछ भनौँ न। अनि यो चाहिँ साथीहरू यसको भाँडा होइन, यसको भाँडा चाहिँ छुट्टै नै छ। अब जुन पाइ भाँडा दिनु भएन नि त, अनि यसको भाँडा चाहिँ छुट्टै छ। यो चाहिँ मैले आफ्नो लागि लिएर आएको भाँडा भएर चाहिँ मैले यसमा नदिएको है साथीहरू, फेरि भुइँमा दियो भन्नु होला, त्यस्तो नराम्रो पनि नसोच्नु होला, त्यही भन्न चाहेँ।
ल है त साथीहरू, अब आजको भ्लगदेखि चाहिँ तपाईँहरूसँग छुट्टिन जान्छु। भेटौँला अर्को भ्लगमा, त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला है त साथीहरू। Bye bye.